नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, मुलुक फेरि एकपटक संविधान संशोधनको भुमरीमा फसेको छ। खास गरी सरकारले मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याएर संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराए पनि संशोधनका विषयहरूमा मधेसी मोर्चा र सङ्घीय गठबन्धनसँग सहमति भएको छैन। उता संशोधनमा 5 नम्बर प्रदेशसँग प्रदेशलाई पहाडबाट टुक्र्याइएको भन्दै बुटवल मध्यपश्चिममा ठूलो आन्दोलन भइरहेको छ। यसैबीच संविधान संशोधन कसका लागि भन्ने प्रश्न पनि खडा हुन्छ। प्रमुख प्रतिपक्षी एमाले त संविधान संशोधनको औचित्य खोजिरहेको छ। यसैबीच नेपालका लागि भारतीय राजदूत रञ्जित रेले पनि आफ्नो सक्रियता बढाएका छन्। संविधान संशोधन र त्यसको औचित्यका विषयमा कुरा गर्न कार्यक्रम 6 प्रश्नमा आज हामीले निम्त्याएका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ त लामो समय देखिनु भएन राजनीतिमा।
म उपचारको मेरो श्रीमतीको स्वास्थ्य चेकअपको लागि अमेरिका गएको थिएँ। बच्चाहरू त्यहीँ छन्। लगभग 4 हप्ता जति म बाहिर थिएँ।
छोराछोरी उतै छन्, रिटायर्ड लाइफ उतै गएर बिताउनु,
उतै छन्, उतै छन्। होइन, विचार छैन, मेरो कुनै सम्भावनै छैन जाने।
राजनीतिसँग अपडेट हुनुहुन्छ।
एकदम अपडेट त डे टु डे नै कुरा भइरहेको थियो टेलिफोनमा। अगर मिडिया पनि तपाईँहरूको पनि सक्रियताले हामीलाई जहाँ संसारको जुन कुनामा भए पनि हामी हुन्छौँ। आन्तरिक कुरो चाहिँ धेरैजसो टेलिफोन र यहाँ आएर थाहा हुन्छ।
मोर्चाले संविधान संशोधनको प्रस्ताव दर्ता गर्न चाहिँ सहमति पर्मिसन दियो सरकारलाई दर्ता गर भनेर, त्यसका विषयहरूमा सहमति जनाएन। अझ एमाले त भनिरहेको छ संविधान संशोधनको औचित्य छैन। 90%ले पास गरेको संविधान 10%लाई यदि इन्डोर गर्नका लागि एमाले सेकेन्ड लार्जेस्ट पार्टी जोसँग त्यति धेरै सिट छ त्यसलाई आउट कसरी गर्न सकिन्छ?
म तपाईँको दुईटा पहिला मधेसी मोर्चा सहमतको कुरोमा म भन्छु, त्यसपछि एमालेको कुरामा म आउँला। मधेसी मोर्चाले निश्चित रूपमा संशोधन गराउनुहोस्, अगाडि बढ्नुहोस् र जुन प्रयास संसार सरकारले जुन संशोधन प्रस्ताव ल्याएको छ यो सकारात्मक कदम हो, तर यो पर्याप्त छैन। सुरुदेखि नै हाम्रो भनाइ के थियो भने सरकारले काङ्ग्रेस एमाले र राप्रपाले मिलेर कार्तिक 2071मा संवाद सहमति समितिमा एउटा उहाँहरूले प्रस्ताव पेश गर्नुभएको थियो, 7 प्रदेशको 9 बुँदे प्रस्ताव, जुन औपचारिक रूपमा सुशीलजीले प्रस्तुत गर्नुपर्ने कुरामा उहाँले एक लाइन पढेर सम्पूर्ण वाचन केपी ओलीजीले गर्नुभएको थियो। उहाँकै भनाइ सम्पूर्ण रेकर्डमा छ, उहाँको हस्ताक्षरित कागज पनि छ। त्यही कुरा अहिले आएको छ। हामीले सुरुदेखि केपी ओलीजीको सरकारलाई पनि भनेका थियौँ, तपाईँहरूको मूलभूत कुरा तपाईँहरूले स्वीकार गरेको कुरालाई तपाईँहरूले आधार बनाउनुहोस्। हाम्रो आधार चाहिँ उच्चस्तरीय आयोगको जुन कुरा छ त्यसमा चाहिँ 5 जिल्लाको बारेमा पनि त्यसमा निर्णय गरेका छ, त्यसलाई समेत हामी त्यसमा छलफल गरौँ। तपाईँहरूको बेसिक पोजिसन यो, हाम्रो पोजिसन यो, यसैमा बसेर अनि छलफल गरेर एउटा बाटो निकालौँ भन्ने हाम्रो सुरुदेखि भनाइ छ। आज पनि हामी त्यही भनिरहेछौँ। गिभ एन्ड टेकको कुरा गरौँ। सरकार चाहिँ त्यो आधारभूत पोजिसनमा आइसक्यो अहिलेको संशोधन प्रस्तावमा। यो प्रस्ताव म फेरि तपाईँ मार्फत नेपाली जनता समक्ष राख्न चाहन्छु कि केपी ओलीजीले हस्ताक्षरित गरेको कागज हो, उहाँले बोलेको कागज हो, तर दुर्भाग्य के छ भने एमाले प्रमुख प्रतिपक्ष हुँदाहुँदै पनि सुरुदेखि संविधान सभामा उसको दोहोरो मापदण्ड रहँदै आएको छ। नेताहरूले त कहिले हामी संविधान सभा चाहेकै थिएनौँ पनि भनेका छन्। हिजो एकजना उहाँको उपाध्यक्षले सङ्घीयता नै बहुत ठुलो पाप भयो आउनु, हाम्रो लागि गल्ती गर्यौँ भन्ने भन्दै हुनुहुन्छ। यो दोहोरो मापदण्ड समितिले 14 प्रदेशको निर्णय गर्दा पनि त्यसमा एमालेको हस्ताक्षर छ, 6 प्रदेशको निर्णय गर्दा पनि त्यहाँ पनि त्यो फरक मतमा पनि एमालेको हस्ताक्षर छ, पछि उहाँहरूले 3 प्रदेशको कुरा गर्दा पनि त्यसमा हस्ताक्षर छ।
होइन, मेरो प्रश्न यो हो कि 10%लाई इन्डोर गर्नका लागि त्यति धेरै सिट भएको एमालेलाई
तपाईँले 10% 20 लाख जनता सडकमा उत्रेको 10% हो भने मधेस बन्द 150 दिनसम्म कसरी भयो त? 10% भनेको जबरजस्ती त्यहाँ सांसदहरूलाई बोल्न, आज 4 दर्जन काङ्ग्रेसका सांसदले विरोध गरे नि त, संशोधनलाई जायज ठहराए नि त, त्रुटिलाई जायज ठहराए नि। तपाईँ 10% भन्दै हुनुहुन्छ, शेरबहादुर देउवाजीले यो संविधानमा त्रुटि छ, यो सच्याउनु पर्छ भनेर शेरबहादुरजीले किन मान्नुभयो? हिजो प्रचण्डजीले त्यो 90%मा उभिएको मान्छे आज किन त्यसलाई त्रुटि छ, त्यो त्रुटि सच्याउनु पर्छ भनेर भन्दै हुनुहुन्छ? अब तपाईँको जानकारीको लागि 90-10 को रेसियो 60 र 40 मा आइसकेको छ। 60% यो संविधानमा त्रुटि छ, सच्याउनु पर्छ भन्नेमा छ र 40% कि त मौन छ कि विरोध गरिरहेछ। र एमाले
देखाउनुहोस् न, सदनमा देखाउने ठाउँ छ त, लोकतान्त्रिक विधि छ, दुई तिहाईले संविधान पास गर्न सक्छ।
होइन, बिल्कुल छ नि, त्यो एकदम 60 66 चाहिन्छ, तपाईँले 64। प्रचण्डजीको पहिलो मुद्दा नै सीमाङ्कन समेत कुरालाई संशोधन गर्नुपर्छ भन्ने थियो र त्यसको पक्षमा 363 मत आएछ। 25-26 मत चाहिँ राप्रपा नेपाल लगायतको थप भएछ। जोड्नुहोस् तपाईँ, सोझै 2/3 पुग्छ। तपाईँ गणितको मात्रै कुरा, तर गणितभन्दा बढी राजनीतिक आवश्यकता के छ, विरोध किन भइरहेछ, यो द्वन्द्वलाई निरन्तरता दिने कि नदिने। 4 दिन बुटोलमा आन्दोलन भयो, यत्रो हल्ला भइरहेछ। हुन त तपाईँहरूको सिप छ, हेर्नुहोस्, तपाईँहरूले तिललाई पहाड बनाउन सक्नुहुन्छ, पहाडलाई मुसा बनाउन सक्नुहुन्छ। 4 दिनको आन्दोलन चाहिँ के के नभयो, पृथ्वी पल्टा जस्तो भयो। हामी 20 लाख मान्छे एकैचोटि उतार्दाखेरि 6-6 महिनासम्म आन्दोलन चल्दाखेरि त्यसको चित्रण
बुटोलमा त मान्छे नै आएनन् भन्न खोज्नु भएको, आन्दोलनै भएन।
आएछन्। बुटोलमा मान्छे 20 लाख थिए त, बुटोलभन्दा बढी मान्छे मोर्चाको भैरवाको मिटिङमा भैरवा एयरपोर्टमा थियो। यो मेरो चुनौती हो, दुइटैको भिडियो रेकर्ड छ, हेड काउन्ट गरौँ र हेरौँ। म त्यतापट्टि जान चाहन्न, ती सब हुँदाहुँदै मान्छे आएछन् बुटोलमा, निश्चित रूपमा आएछन्, मैले त्यो आएछैन भन्दिनँ, तर त्यो मान्छेलाई कसरी ल्याइयो, के गरियो, त्यो किन आए? हिजो ओलीजीले त्यसलाई हस्ताक्षर गरेर दिएको कुरा, त्यहाँ प्रस्तुत गरेको कुरा, संवाद सहमति समितिमा स्वीकार गरेको कुरा, त्यसको लागि बहस गरेको कुरा आज उहाँले आफै उहाँको पार्टीले विरोध गर्न मिल्छ? हिजो उहाँहरूले प्रस्ताव गर्नुभएको छ संविधान, त्यो कुरो तपाईँहरूले किन भन्नुहुन्न?
उहाँहरूले गरेका छैन भनिसक्नुभयो, स्पष्ट पारिसक्नुभयो।
होइन गरे त मसँग रेकर्ड, संविधान सभाको रेकर्ड बनाइयोस्, त्यो होइन भने हामी फिर्ता हुन्छौँ।
ठिकै छ, म मुद्दामा आएँ फेरि।
त्यो
जुन संशोधनको प्रस्ताव आएको छ त्यसमा तपाईँहरूले के पुगेन?
होइन, के पुगेन मैले तपाईँलाई भने नि, दुईटा पुग्छ हाम्रो
5 नम्बर प्रदेशलाई पहाडबाट तपाईँ पनि त्यही सेरोफेरोमा हुनुहुन्छ, 5 नम्बर प्रदेशको, अनि पहाडसँग जोडिनु हुँदैन अथवा पहाडलाई अलग गर्नुपर्छ, तराई छुट्टै चाहिन्छ भनेको के?
एकदम होइन। सुन्नुहोस् न, प्रदेश भनेको कुरा के हो? प्रदेश भने किन राज्य पुनर्संरचनाको कुरा अन्तरिम संविधानमा उठाइयो, त्यो मूल कुरो हो, त्यो बुझ्नु जरुरी छ। अन्तरिम संविधानमा राज्य पुनर्संरचनाको कुरा गरेको कारण के हो भने अहिलेको जुन संरचना छ त्यसले बढेको असन्तुष्टि 62-63 को आन्दोलन ल्याएछ, यो राज्य पुनर्संरचना गर्नुपर्छ र त्यसमा स्वशासन र सहशासन हुने देखिनुपर्छ।
त्यति लामो समय छैन हामीसँग राज्य पुनर्संरचना, पुरानो संविधान सभाले के मलाई यो बताइदिनु,
साथ होइन होइन, पुरानो संविधान होइन, अहिलेको संविधानको कुरा म गर्दैछु।
किन तपाईँहरूलाई छुट्टै मधेसमा तराई पहाडसँग नजोडिएको मधेस किन चाहियो?
त्यही चाहियो राज्य 62-63 को आन्दोलन पछिको अन्तरिम संविधानको भावना अनुरूप हामीले खोजेका छौँ, हामीले अरू कुनै नयाँ कुरो मागेका छैनौँ।
किन चाहियो?
त्यो कुरो
सिराहा, सप्तरी, झापा र कञ्चनपुरका नागरिकहरू कहाँ बस्ने, कस्तो संरचना बन्ने भनेर तपाईँहरूले निर्क्योल गर्ने हो र?
होइन होइन, हामीले निर्कल गर्ने होइन। त्यो राज्य पुनर्संरचना उच्चस्तरीय जुन आयोग बनेको थियो त्यसले दिएकोमा त्यसले मधेसको नेताहरूले निर्धारण गरेको होइन, नेपालका विज्ञहरूले निर्धारण गरेको हो। दीर्घकालीन रूपमा द्वन्द्व कसरी समाप्त हुन्छ भन्ने त्यो प्रतिवेदन हो, हामीले दिने होइन। तर त्यहाँका मान्छेहरू जो पीडामा परेका छन्, यदि तपाईँले द्वन्द्व समाधान गर्नुहुन्छ भने कुनै न कुनै रूपमा उहाँहरूको कुराको सुनवाई हुनुपर्छ। तपाईँले वर्चस्ववादी चस्मा फेर्नु भएन भने यो देशमा द्वन्द्व हुन्छ। अहिले अमेरिकामा रिसेन्टली चुनाव भएको छ, हेर्नुहोस्, त्यहाँ पनि संविधानले अलग हुने छुट दिइरहेछ। कनाडामा अलग हुने छुट छ, तर अलग हुँदैनन्। किन हुँदैनन् भने अधिकार उनीहरूले पाएका छन्। अधिकार दिएपछि अलग हुँदैनन्। अधिकार दिएन भने जबरजस्ती डोरीले बाँधेर राष्ट्रियता बलियो हुन्छ भने कसैले कल्पना गर्छ भने त्यो गलत हो। अब अँगालो मारेर राष्ट्रियतालाई बलियो पार्ने बेला आएको छ। त्यो सोचमा अगर परिवर्तन भएन, वर्चस्ववादी सोचमा भने उहाँहरूले नै जबरजस्ती देशलाई विखण्डनवादीहरूको जिम्मा दिनुहुन्छ। हामी त्यसमा लाग्दैनौँ। तर उहाँहरूले यो वर्चस्ववादी सोच जुन छ, यदि प्रदेशको शासन भने के हो, के को लागि प्रदेशको शासन हो?
एमालेका अध्यक्ष, विपक्षी नेता एमालेका अध्यक्ष केपी ओलीले भने जस्तै समथर जति तपाईँहरूलाई चाहियो, अनि मधेससँग पहाडी जिल्लाहरू
होइन, एमालेका अध्यक्षले समथर जति हामीले भनेका छैनौँ। हामीले मधेसी बाहुल्यता भएको क्षेत्र भनेका छौँ। उहाँको सुधारको, उहाँको जुन उहाँले आफै प्रस्ताव गर्नुभएको थियो, उहाँले उहाँ जस्तो हामीले आफै बोलेको कुराको आफै विरोध गरेका छैनौँ। उहाँहरूले लेखेर दिएको कुराको उहाँहरूले आफै विरोध गर्नुभएको छ, त्यो हामीले गरेका छैनौँ।
अन्तरिम संविधान कसले बनाएको? 7 दलले बनाएको हो। त्यो 7 दलमा नागरिकताको के प्रावधान थियो? कसले बनाएको? त्यसमा मधेसी दल बनाएको थियो। आज त्यसबाट पछाडि को फर्किरहेछ? अहिले
नागरिकताका विषयमा संशोधनमै जुन प्रस्ताव छ म त्यसमा आएँ। राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री र प्रदेश सभाको सभामुख सहितका 10 पदमा वंशजको नागरिकता मात्र योग्य छ, यो तपाईँहरूलाई मान्य छ?
ठिक छ, सुन्नुहोस् न, यो हाम्रो मूल भनाइ के भने अन्तरिम संविधानको भावनालाई अन्तरिम संविधान उहाँहरूले बनाएको हो, उहाँहरूले त्यो ल्याउनु भएको छ।
अङ्गीकृत पदमा
हामीले अङ्गीकृतलाई ल्याएर राष्ट्रपति प्रधानमन्त्री बनाउनुहोस् भनेर मधेसमा सामान्य मान्छेको यो भाषा हुँदै होइन। कसैले भने होइन, कसैले भने हो।
कसको भाषा? कसको भाषा?
तर सुन्नुहोस् न, मुख्य कुरो के छ भने अधिकारमा विभेद गर्ने काम नगर्नुहोस्। त्यसै पनि अङ्गीकृत मान्छे हुनै सक्दैन। यहाँको अहिलेको परिप्रेक्ष्यमा अङ्गीकृत मान्छे प्रधानमन्त्री र हुन सक्दैन। तर सम्पूर्ण कुरामा जुन विभेद उठाएको छ, अङ्गीकृत बनाए कसले अङ्गीकृत पाएछ 46 सालपछि? वैवाहिक अङ्गीकृत बाहेक कसैले पनि अङ्गीकृत नागरिकता पाएको छैन। अनि तपाईँ सम्मान साथ यहाँ
राज्यका उच्च पदमा ती व्यक्तिहरू पुग्नु हुँदैन भन्नेमा कन्भेन्सन हुन्छ।
होइन, राज्यका उच्च पदमा ती व्यक्तिहरू पुग्नै सक्दैनन्। जो हिजो आए यहाँ राजनीति सुरु गरे ती मान्छे यो देशको राष्ट्रपति र प्रधानमन्त्री हुन सक्छन्?
अनि मधेस असन्तुष्ट मधेसलाई
तपाईँले कुनै सम्भावना, कुनै राजनीतिक सम्भावना देख्नुहुन्छ त्यसको? त्यसको कुनै सम्भावना छैन। तर यहाँ कुरो के भने हिजो गरेका कुरोलाई आज के कारणले विभेद गरिँदैछ, यसको पछाडिको लक्ष्य के छ, उहाँहरूको भनाइ के थियो, के कुरामा हामीले यो रिजर्भेसन राख्यौँ भने वैवाहिक अङ्गीकृत 7 वर्षपछि दिनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। त्यसैले यो कुरा उहाँहरूले ऐनमा ल्याएर पास गर्नुहुन्छ अनि हामीले संविधानबाटै त्यो आश्वस्त हुन खोज्यौँ। अन्तरिम संविधानमा जुन कुरा छ, 47 सालको संविधानमा वैवाहिक अङ्गीकृतको बारेमा जुन कुरा छ त्यो समानता हामीले खोज्या हो र मलाई लाग्छ सरकार त्यसको लागि तयार पनि छ।
कति दिन त नागरिकताकै विषयमा बहस भयो, तपाईँलाई थाहा छ।
होइन, सुन्नुहोस् न, नागरिकताको विषयमा मलाई लाग्छ जहिले जहिले म मिटिङमा बसेको छु कुनै दिन पनि नागरिकताको विषयमा त्यति ठुलो बहस अङ्गीकृतलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउनु पर्छ भने अफिसियल रूपमा कसैको प्रस्ताव होइन। विभेद गर्नुहुन्न, नयाँ आएको मान्छेलाई पनि सम्मान दिउँ भन्ने भावना हो। त्यो भावनालाई सबैले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर राजनीति बुझ्नेहरू भन्छन् कि तराईको छुट्टै प्रदेश चाहिनु देश विखण्डनतर्फ लैजाने हो, देश विभाजनतर्फ लैजाने।
हो, मैले त्यही भने, विखण्डन इस्ट टिमोर विखण्डन भएको छ, साउथ सुडान विखण्डन भएको छ। किन विखण्डन भयो? अधिकार नदिएर विखण्डन गराउन खोजिया छ। अधिकार नदिएर यो सङ्घीयता फेल होस्, गणतन्त्र फेल होस् भनेर गराउन खोजिया छ। हामी त्यो खेलमा लाग्न चाहन्नौँ। हामी
सङ्घीयता फेल होस् भन्ने गराउन खोजिएको होइन। मुलुक सङ्घात्मक संरचनामा जानुभन्दा अगाडि जनतालाई नसोधिएको यथार्थ हो। भोलि देशमा फेरि सङ्घीयतामा जाने कि नजाने, अथवा 5 नम्बर प्रदेशलाई पहाडसँग जोड्ने कि नजोड्ने,
होइन सबै गरौँ त, राणा शासन मान्ने कि नमान्ने 7 सालदेखि जनमत सङ्ग्रह सुरु गरौँ त। 7 सालमा होइन, जन्म सङ्ग्रह त जन्म सङ्ग्रहमा जान त ठिक छ नि, सबै कुरो जन्म सङ्ग्रह गरौँ त।
ए तपाईँहरू त्यसो भए जनमत सङ्ग्रहमा जान पनि तयार हुनुहुन्न।
जति निर्णय भएछ, 46 सालमा निर्णय परिवर्तन भयो, 7 सालमा निर्णय परिवर्तन भयो, 62 63मा भयो, सबै कुराको जन्म सङ्ग्रह गर्नु पर्यो नि, सङ्घीयताको मात्रै जन्म सङ्ग्रह गर्ने।
नयाँ नयाँ
अनि सङ्घीयताको पक्षमा त्यत्रो मधेस आन्दोलन भएर त्यत्रा मान्छेले ज्यान दिए, त्यो भने आँप झर्या हो।
एउटा निवेदन लेख्दाखेरि त्यो निवेदनको भेल्यु कति हुन्छ तपाईँलाई थाहा छ? तपाईँ पटक पटक मन्त्री हुनुभयो, वरिष्ठ नेता हो, तपाईँले 46 सालको कुरा कसरी निकाल्न सक्नुहुन्छ? जबकि 5 नम्बर प्रदेशमा विवाद भएको छ भने 5 नम्बर प्रदेशमा पहाडलाई जोड्ने कि
5 नम्बरमा सङ्घीयताको लागि विवाद भयो हो।
5 नम्बर प्रदेशलाई पहाडसँग जोड्ने कि नजोड्ने भनेर जन्म गर्न सकिन्छ।
5 नम्बर प्रदेशमा सङ्घीयता पाप हो कि पुण्य हो भनेर 5 नम्बर प्रदेशमा लेखेको छ। 5 नम्बरमा अनि त्यत्रो पार्टीको उपाध्यक्षले हामीले ठुलो पाप गर्यौँ, गङ्गा स्नान गर्नुपर्छ भन्ने त्यो पाप, त्यो कुरो लेखेको छ त्यहाँ।
हाम्रो संविधानमा स्पष्ट लेखा छ कि विवादित संघीयता लगायत केही मूलभूत विषयमा विवाद भयो भने जनमत सङ्ग्रहमा जान सकिनेछ।
5 नम्बर प्रदेश होइन,
तपाईँ किन 46 सालमा पुग्नुहुन्छ अहिले?
जन्म सङ्ग्रह जाने कुरा संसदले निर्णय गरेपछि हो, त्यो पनि म तपाईँलाई भनौँ। नत्र जन्म सङ्ग्रहको माग त एउटा पार्टीले गरि नै रहेछ नि, राजतन्त्र राख्ने कि नराख्ने भनेर, त्यसलाई त कसैले स्वीकार गरेन। त त्यो स्वीकार न एउटा जुन आफूलाई अनुकूल पर्छ त्यसलाई चाहिँ उचाल्ने, त्यसलाई चाहिँ अगाडि बढाउने, किनभने आफ्नो वर्चस्व सङ्घीयता भयो भने त्यो वर्चस्वको क्षेत्र घटेर जान्छ, अरू केही होइन।
तपाईँलाई थाहा छैन संघीयतामा जनमत सङ्ग्रह भयो भने संघीयताको विपक्षमा बढी मत पर्छन्, किनकि कञ्चनपुरदेखि इलामसम्म अथवा झापासम्म पुग्नका लागि नेपाल यति सानो छ कि बिहान ड्राइभ गरेर साँझ महेन्द्रनगर फर्कन सकिन्छ।
7 होइन, हामीले एउटै प्रदेश भनेकै छैनौँ। सङ्घीयता भनेको तपाईँले कञ्चनपुरदेखि झापा मात्रै होइन, अहिले 4 नम्बरमा जनजातिहरूको सङ्ख्या उल्लेखनीय भयो, उनीहरू प्रतिस्पर्धी भयो भनेर असन्तुष्टि हो, मधेसको नाम मात्रै भइरहेछ। अहिले 4 नम्बरको जुन नयाँ ढाँचा प्रस्तुत भएछ त्यसमा जनजातिहरू प्रतिस्पर्धी हुन पुगेका छन्, त्यो टाउको दुखाइ हो। 7 प्रदेशमा 3टा प्रदेशमा प्रतिस्पर्धी शक्ति देखियो, हाम्रो आँखा चिम्लेर वर्चस्ववाद रहँदैन भन्ने डर हो, यो विरोधको कारण त्यति हो।
यो त मोर्चासँगको कुरा सुरो भाबर बाँकी छ, अखण्ड सुदूरपश्चिमको भोलि कुरा आउँछ, थारुवानसँग गरेका सम्झौताहरूको कुरा आउँछ, अनि द्वन्द्व गर्ने फेरि लडाइँ।
हामीले त्यो के पनि हो सबैलाई सम्मान गर्नुपर्छ, होइन गरेकै छैन। हामीले थारुवानके, हामीले त त्यो प्रदेश थारुवान बन्नुपर्छ भनेकै सुरुदेखि हामीले त्यो थरुवट अवध लुम्बिनी थरुवट प्रदेशको जुन प्रस्ताव उच्चस्तरीय आयोगले गरेका थियो त्यो नामसँग पनि सन्तुष्टि, त्यो क्षेत्रसँग पनि सन्तुष्टि, हामीले कुनै विरोध गरेनौँ। हाम्रो एक प्रदेशको माग थियो, त्यो उच्चस्तरीय आयोगले 2 प्रदेश भन्यो, हामीले त्यसलाई स्वीकार गऱ्यौँ, किनभने त्यो विज्ञहरूले बनाएको हो, त्यसमा राजनीतिक स्वार्थ छैन। अब राजनीतिक स्वार्थले हिजो आफैले गरेका कुरो आज आएर विरोध गर्ने र त्यसको लागि तोडफोड गर्ने, त्यसको लागि म चाहिँ जे सम्भव छ गर्छु भन्ने, यो चाहिँ राजनीतिमा साम्प्रदायिक राष्ट्रवादलाई लाद्न खोजियो भने त्यसले देशलाई विखण्डनतिर लैजान्छ भन्ने कुरा मलाई लाग्छ आजको दिनमा सबैले बुझ्न जरुरी छ। साम्प्रदायिकता भड्काएर, साम्प्रदायिक राष्ट्रवाद भड्काएर तत्काललाई फाइदा होला, दीर्घकालीन रूपमा यो देशमा बस्ने सबैलाई नोक्सान हुन्छ। हामी त्यसमा चाहिँ सचेत छौँ। मलाई लाग्छ मधेस आन्दोलनमा तपाईँले दोस्रो यसपालिको मधेस आन्दोलनमा उहाँहरूले टाउको र छातीमा गोली हान्दा पनि मरे बेहोस भएको मान्छेको खुट्टामा
सर त्यो कुरा नगर्नुहोस्, एम्बुलेन्समा भएका प्रहरीलाई घाइते अवस्थामा के गरिरहेको छ
तपाईँले एम्बुलेन्सको प्रहरीको कुरै नगर्नुहोस्। अब त्योभन्दा अगाडि भैरवामा एम्बुलेन्समा स्टुडेन्ट विद्यालय गइरहेको स्टुडेन्टलाई घेरेर मारेको छ पुलिसको उपस्थितिमा।
त्यतातिर नजानुहोस्। तपाईँहरू निकास दिने कि फेरि आन्दोलनको गर्ने?
हामीले निकास दिने नै भनिरहेछौँ। अहिले उहाँहरू आफ्नो बेसिक पोजिसन प्रस्तुत गर्नुभएको छ। एमाले हिजो जुन कुरोमा एग्री भएको छ त्यसमा उहाँहरू आउनु पर्यो। हामीले जुन कुरा प्रस्तुत गरेका छौँ त्यसलाई राखेर छलफल गरौँ, एउटा निकास दिउँ, आन्दोलनमा जाने जरुरी नै नपरोस्। यो कुरो, यो जुन उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ उहाँहरू निश्चित रूपमा एक कदम अगाडि।
छलफल त हामी आफै मात्र नेताहरूसँग गरेर हुँदो रहन्छ नि, लैनचौरतिर पनि छलफल हुँदो रहेछ, तपाईँको नेताहरू त्यहाँ पनि गएर छलफल गरेछन्।
होइन, सुन्नुहोस् न, लैनचौर छलफल कुरो छोडिदिनुहोस् न। यहाँ त नन पेपर ओलीजीले आफै दिल्ली समेत प्रस्ताउनु भएको थियो नि त। त्यो कुरो त तपाईँहरूको रेकर्डमा छ नि, तपाईँहरूले बोल्न चाहनुहुन्न र पो त। तर त्यो कुरो नन पेपर दिल्ली पुगिन्छ सहमतिको लागि। अहिलेको जुन संशोधन प्रस्ताव छ त्यही नन पेपरकै विवरण हो, त्यसमा कुनै फरक छैन। जुन नन पेपर उहाँहरूले पठाउनु भएको थियो, कमल थापाजीले लिएर जानुभएको थियो र सायद लाग्छ कमल थापाजीले अहिलेको संशोधन प्रस्तावलाई समर्थन गर्ने कारण पनि त्यो हो। त्यो संशोधन त्यही चार बुँदे हो, त्यसैलाई त्यही चार बुँदे नन पेपरलाई अहिले विस्तारित गरेका छ।
आफूभन्दा पनि उता छिमेकीलाई रिझाउनलाई सबै पक्ष
हामी होइन, तपाईँले छिमेकीलाई रिझाउने कुरा गर्नुहुन्छ। उहाँहरूले बोलाउँदाखेरि को यहाँ यदि एम्बेसडरले चियामा बोलाउँछन् भने त्यहाँ गएर विकास निर्माणका यो यो कुरा भएको छन्, यो भेट भएपछि कुनै पनि कुरा हुन्छ, किन हुँदैन बाबा?
संविधान संशोधनका विषयमा चाहिँ कुरा भएन।
यो देशमा अशान्ति भयो भने दुइटै छिमेकीलाई असर पर्छ। कुनै पनि छिमेकी युएन आएर यहाँ कुरा गर्छ तपाईँहरूको के भइरहेछ, अमेरिका आएर कुरा गर्छ तपाईँहरूको के भइरहेछ भने भारतले कुरा गर्नु हुँदैन। भारतले कुरा गर्दैमा चाहिँ उत्पाद भयो अरू सबैले कुरा गर्न पाउनुपर्छ भन्ने त होइन नि। यो छिमेकीको यहाँको के भइरहेछ, झगडा नहोस् शान्ति होस् भन्ने चाहनालाई मलाई लाग्छ हामीले आलोचनात्मक दृष्टिभन्दा समालोचनात्मक दृष्टिकोणबाट हेर्नुपर्छ। भारतको मित्रता जहिले पनि काठमाडौँसँग छ, मधेसको मित्रता त खालि पारीको जनतासँग मात्रै हो। भारत सरकारको मित्रता जहिले पनि काठमाडौँसँग निभाइआएर यसको एक होइन 50औं प्रमाण छ। र भारतको स्वार्थ पनि होइन।
देख्यौँ हामीले पछिल्लो प्रमाण त नाकाबन्दीबाटै देख्यौँ, सबै जनताले देख्यौँ।
तपाईँले नाकाबन्दीको कुरो गर्दै हुनुहुन्छ, म 7 सालदेखि अहिलेसम्म 100वटा प्रमाण तपाईँको टाइम छ भने अहिले म तपाईँलाई 1 2 3 4 गनाइदिन्छु, सबै प्रमाण छ। भारतले नाकाबन्दीको कुरो भारतले गरे होइन, हामीले गोली खाएको हुनाले बर्डरमा गएर बस्यौँ। भारतले त्यसमा सहानुभूतिको लागि सहानुभूति मात्रै गरे हो, त्योभन्दा बढी भारतले केही गरे होइन। हामीले गरे काम होइन, ठिक छ, दुनियाँलाई थाहा छ झुट कसले।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, पुरै दुनियाँलाई थाहा छ भारतले नाकाबन्दी गरे हो, नेपालीलाई थाहा छ।
ए हामी नेपाली होइन, हामी नेपाली
थाहा छ तपाईँलाई, राम्ररी थाहा छ, तपाईँ तर भन्न चाहनु हुँदैन।
होइन, हामीलाई एकदम, हामी बर्डरमा सीमामा को बस्या थियो? भारतको नेता आएर बस्या थिए? सीमामा बस्याको नेपालका नेता, नेपालका राजनीतिक पार्टीका नेता।
तपाईँ त एउटा सीमामा बस्नुभयो, नेपाल भारतसँग कतिवटा नाका छन् तपाईँलाई राम्ररी थाहा छ, मैले गनाइरहनु पर्दैन।
मलाई राम्ररी थाहा छ र दुईटा नाका बन्द भयो, 15वटा नाका खुला थियो।
नाकामा रोकिएका ट्याङ्करहरू पठाउँदाखेरि पनि
भारतले नाका बन्द गरेको भए 17वटा नाका बन्द हुन्थ्यो, तर त्यसमा कसरी 4वटा नाका खुल्यो त? मलाई यसको जवाब चाहियो। 17वटा नाकामा 4वटा त एक दिन पनि बन्द भएन, त जुन बन्द भयो 2-4 दिन
तपाईँलाई जवाफ म दिइदिन्छु। जति हाम्रा ट्याङ्करहरू थिए ती ट्याङ्कर भरेर पारिपट्टि र वारिपट्टि जाममा थिए, ती ट्याङ्करहरूलाई रिरुट गर्न तपाईँको भारतले पर्मिसन दिएन। नेपाल आयल निगमका प्रमुखले भारतमा जाँदाखेरि आइओसी इन्डियन ओइल कर्पोरेसनका चिफले उहाँलाई के भन्नुभयो, मिनिस्ट्री अफ फरेन अफेयरले परराष्ट्र मन्त्रालय भारतकोले जति भन्छ हामी त्यति मात्र पेट्रोल पठाउँछौँ, पेट्रोलियम पदार्थ हामी पठाउँदैनौँ भनेर गभर्मेन्ट अफ इन्डिया भनिरहेछ।
निश्चित सबै नेपालको कस्टम, नेपालको सिडिओले नेपाल सरकारको कुरा मान्छ, त्यहाँको अधिकारीले त्यहाँको कुरा मान्छ। त्यसमा त कुनै नयाँ कुरो तपाईँले भन्नुभएको छैन। त मैले मेरो प्रश्न छ, राजनीतिक प्रश्न छ, 17वटा नाकामा 4वटा नाका चाहिँ जस्तो सुदूरपश्चिमको नाका एक दिन पनि बन्द भएन, झापाको नाका बन्द भएन, होइन?
ल्याउने सम्भावना थिएन त्यति। सुदूरपश्चिमका लागि गड्डा चौकी र तपाईँको बनबासाबाट जति ल्याइयो त्यहाँका लागि मात्र पर्याप्त भयो।
तपाईँको ल्याउने सम्भावना छैन भने नाका बन्द गरे त होइन नि। सम्भावना छैन भने तपाईँको र मेरो सवाल हो, तपाईँको र मेरो समस्या हो, तर नाका त बन्द भएन नि। मेरो भनाइ नाका बन्द भारतले 46 सालमा गरेको थियो, सारा नाका बन्द थिए। अहिले नाकाबन्दी होइन, अहिले जहाँ जहाँ अशान्ति थियो त्यहाँ त्यहाँ उसले मान्छे
तपाईँका नेताको एम्बेसडर साहबसँग भएको कुराकानी चाहिँ के हो त्यसो भए तपाईँले जानकारी गराउन नि,
होइन होइन होइन, सुन्नुहोस् न, नेताले के कुरा गर्यो त्यो मेरो त्यो विषय के विषयमा त्यो
किनकि आजका पेपरहरूमा मैले समाचार हेर्दाखेरि भारतीय राजदूत रञ्जित रेले जति मिल्छ ल्याऊ, सहमतिमा आऊ, नारा प्रयोग नगर भनेर
होइन, सुन्नुहोस् न, त्यो भने होइन। भारतीय राजदूतको तपाईँहरूको यो संशोधनको विषयमा तपाईँहरूको धारणा के छ भनेर उहाँहरूले भन्नुभएको थियो र जुन धारणा जुन शब्दमा महन्त ठाकुरजी लगायतहरू नेताले प्रचण्डजीलाई भन्नुभएको थियो त्यही धारणा उहाँहरूले एम्बेसडर साहबलाई नै सुनाइदिनु भयो। हाम्रो धारणा यो हो, हामीले यही जुन कुरो मैले तपाईँलाई भने सुरुमा, हाम्रो बेसिक पोजिसन यो, उहाँहरू आउनुभयो त्यसलाई हामीले पोजिटिभ लिएका छौँ, तर परिमार्जन यसमा हुनुपर्छ, परिमार्जनको लागि छलफल हुनुपर्छ र यसमा संशोधनको लागि सरकार तयार हुनुपर्छ। संशोधनमा संशोधन, जसरी विगतको संशोधनमा संशोधन हालेर त्यसलाई सल्टाइयो, त्यस्तै अहिलेको पनि संशोधनमा संशोधन हालेर संशोधन राखेर जान सरकार तयार हुनुपर्छ भन्ने कुरो भएछ। मलाई लाग्छ त्यो कुरो एकदम सही कुरा हो। हामीले पहिलेदेखि भनिरहेछौँ, प्रचण्डजी पनि त्यसमा, प्रचण्डजीसँग पनि त्यही कुरो भएको छ। अब जुन यो नयाँ नाटक सुरु भएछ, आफैले गरेका कुरोको आफै विरोध गर्ने, त्यो नाटकको पटाक्षेप कसरी हुन्छ भन्ने कुरा मात्रै हो त्यसमा अवरोध, अरू कुनै अवरोध छैन।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई धन्यवाद।